गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री रिद्धि सिद्धि सहिताय विघ्नराज कुठाराय नमः। अस्ति स्वस्तरुणीकराग्रविगला कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रष्टा स्रस्तनिबध्ननी विविलसात् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारां किशोरा कृति। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इध्यात भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। मंगलमय, आनन्दमय, सुखमय परमात्माका अमृत श्रवण गरेर वसुदेव बडो खुसी हुनुभयो। वसुदेवले बारम्बार राजा निमिलाई नवयोगेश्वरले जो संवाद गर्नुभएको छ, श्रवण गराउनु भएको छ, जो संवाद मार्फत अमृतको आख्यान गर्नुभएको छ, सो अमृतहरू श्रवण गरेर बिस्तारै बिस्तारै मोहका बाटाहरू छुट्दैछ, मोह छुट्दैछ। किनभने सत्सङ्गत मद मङ्गल मूल, सत्सङ्गतले नै, योगेन्द्रहरूको सङ्गतले नै, महामुनिजनहरूको सङ्गतले, विबुधाजनहरूको दर्शनले, मुक्त पुरुषहरूको दर्शनले मोह अन्जन हट्ने गर्दछ। त्यसो हुनाले चैतन्य महाप्रभुले आज्ञा भएको छ नि, चेदो दर्पण मार्जनम भवमः दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। कस्तो विद्या? आनन्दम बुद्धिवर्धनम प्रतिपदाम पूर्णासमृतम स्वादनम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। त्यसो हुनाले भगवान परमात्मालाई जान्नुको नाम हो विद्या, नजान्नुको नाम हो दुःख। राजाले माङ्गल्यमय अमृतहरू आख्यान गरेको प्रसङ्ग नारद महामुनिका मुखारविन्दबाट वसुदेवले श्रवण गर्नुभयो। अहंकार र मोहका बिस्तारै बिस्तारै ढोकाहरू खुल्दै गए, ज्ञानको प्राप्ति हुँदै गयो, अज्ञान नाश हुँदै गयो। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञान रूप गुरुलाई प्राप्त गरेर आफूभित्रको मैलो आफै हट्दछ। त्यसो हुनाले बारम्बार प्रभुको अमृत श्रवण गर्ने इच्छा भइरहेको छ। राजा निमिले जिज्ञासा गर्नुभयो, हे भगवान, मायाबाट पार हुनका लागि अनि भगवानको चित्तवृत्ति कसरी लगाउने, कर्मयोगमा रहेर कर्मयोगी बनेर भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर नवयोगेश्वरहरूलाई जिज्ञासा गर्नुभयो। नवयोगेश्वरहरूमा तेस्रा पङ्क्तिमा बस्नुभएका अन्तरिक्ष नाम गरेका योगीले राजा निमिलाई आज्ञा भयो, राजन धन्यवाद छ, धन्य अहो अमी आल्यो गोविन्द अङ्ग्रब्जी रेणवः, गोविन्दका चरणारविन्दमा हजुरको मन लागिरहेको छ। राजा हुँ, रङ्ग हुँ, यो दिव्यमय मेरो सम्पत्ति हो, मलाई चतुरङ्गिणी सेनाहरूले घेरेर राखेको छ, सम्पदा उति नै छ, म राष्ट्रको राजा हुँ भन्ने भावना तपाईँको हृदयमा छैन। त्यो हुनु अहङ्कार थियो, तर परित्याग गर्नु चाहिँ मोक्ष हो। त्यस समयमा हजुरले मङ्गल्यमय भगवानका निर्माल्य गुणहरूको गान श्रवण गरिरहनु भएको छ। त्यसो हुनाले कर्मका गतिद्वारा जीवहरू राजन भवबन्धनमा पर्दछन्। कर्मका कारणले नै सुख भनेर जान्छन् अनि दुःखतिर पुगिहाल्दछन्। ज्ञानको बाटोमा जानुपर्ने हो, जान्छन्, ठिक हो, तर अनेक प्रकारका कामना विषय वासनाहरूलाई सँगै बोकेर जान्छन्। अनि साक्षात् भगवानको परमात्माको अमृत तत्त्वको विषयमा राम्रो ज्ञान हुन सक्दैन। त्यसो हुनाले सुख अग्निमा जाडो भएको समयमा आगो ताप्नाले तातो मिल्दछ, तर जाडो भयो भन्दैमा आगैमा गएर हाम फाल्नाले राजन त्यो आगोले डढाइ पनि दिन सक्छ। त्यसो हुनाले संसारमा रहेर ठिक ठिक प्रकारले शास्त्रहरूले जसरी निरूपण गरेका छन्, भागवत धर्मले जसरी निरूपण गरेको छ, यस्तै प्रकारद्वारा रहेर संसारको कार्य गर्दै, संसारको भोग विलासहरूको प्रयोजन गर्दै, उपयोग गर्दै मायाबाट छुटकारा प्राप्त गर्न सकिन्छ। परमात्माको विषयमा सारा काम्य वासना जति पनि जीव जगतहरूमा देखिन्छ, त्यसमा मूल रूपमा साक्षी सत्तारूप बनेर ब्रह्मचैतन्य परमात्मा राज गर्नुभएको छ भन्ने विषय जानकार हुनुपर्छ। हामी सबैका साक्षी सत्तारूप न कुनै व्यक्ति विशेष हुनुहुन्छ, न कोही धर्म विशेष हुनुहुन्छ, न कोही धर्मको परिधि, ठाउँ, जग्गा, स्थानको परिवेशको निषेधमा हुनुहुन्छ। त्यो परमात्मा त जसले आराधना गर्यो, जसले मङ्गल्यमय परमात्माका गुणहरू गायो, उसैका सान्निध्यमा प्राप्त भइबक्सिन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ। भगवान सर्वदा जीव मात्रका कल्याणका विषय हुनु भइबक्सिन्छ। त्यस्ता परमात्मालाई जानेर राजन विबुधा जनहरू, बुद्धिमान जनहरू, महामनीषीहरू, सनक सनन्दन सनातन सनत कुमारहरू एकाकार भावले भगवान परमात्माको एजन गर्दछन् र बारम्बार गान गर्दछन्। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण। यसरी एकाकार भावले राजन परमात्माको यजन गर्दछन्। ती जनहरू परमात्मामा जो जोडिँदछ, सम्बन्ध जोडिँदछ भने विषैलो विषले केही पनि गर्दैन। त्यसैले माया बडो दुस्तर छिन्। मायाले जगतमा जीवलाई बारम्बार जन्म मृत्युको भवसागरमा डुबाइदिन्छ। किनभने जगत राम्रो छ नि त, संसार राम्रो छ, सुन्दर छ, हेर्दाखेरि कति सुन्दर, आहा, यतैबाट खाउँ कि यतैबाट खाउँ कि, यसैलाई प्रयोजन गरौँ कि यतैबाट प्रयोजन गरौँ कि, कति राम्रो देखिन्छ। तर भगवान्ले आज्ञा हुन्छ, यो मायाको स्वरूप हो। यहाँभित्र केवल टट्टी पिसाब अनि यस्तै गरेर मांस हड्डी अस्थिपञ्जर शरीर हो। यस्तै प्रकारद्वारा रगतको पिण्डी हो यो। यसमा वास्तवमा रहस्यमय कुरा नारायण परमात्मा नै यसको साक्षी सत्ता रूप विवक्षिन्छ भनेर जान्नु मुख्य हो। यो नै सर्वोपरि हो भनेर त्यो माटो रूप पञ्चमहाभूतको शरीरलाई झप्प अगालो हालेर यो जगतको विजय ते तराम म भएँ भनेर जीव रस लम्पट भएर जगतमा रहँदछ भने त्यो मायामा बाँधिन्छ। मायालाई तिनले धेरै प्रकारका जस्तो प्रकारद्वारा पशुहरूलाई बाँध्नका लागि दाम्लो प्रयोग गरिन्छ, यस्तै प्रकारद्वारा यो माया रूपी ठुलो दाम्लोले ठाउँ ठाउँमै पाता कसेर जीवलाई बाँधिदिन्छ अनि छुटकारा हुन सक्दैन। भवबन्धनमा बाँधियो। भवबन्धनमा कसरी बाँधियो भन्दाखेरिमा यो सबै मेरै हो संसार, विजय ते ताराम। एउटी श्रीमती पायो, एउटा श्रीमान पायो, दुईटा बच्चा पायो, बिहा सिया गरेर अलिकति सम्बन्ध भयो, उसले संसारै मैले विजय भनेर गर्जन गर्न लाग्यो। जय श्री राधे। भगवान्ले आज्ञा हुन्छ गर्जन नगर नगर, गर्जन नगर, ठुला आवाज नगर, किनभने तिमी भित्र रहेको ब्रह्म चैतन्यले तिम्रो गोठालो गरिरहेको छ। मायाको कारणले गर्दा अन्तरङ्ग रूप भगवान परमात्माको स्वभावबाट राजन जीव छुट्दछ, अन्तरङ्ग भगवानको सेवाबाट छुट्दछ, वास्तविक सम्बन्ध छुटेर ऊ अलग बाटोतिर लाग्छ। यसैलाई संसार भन्दछ। संसरति इति गच्छति स संसारः। त्यो संसार फेरि त्यो शरीर रूपी संसार, यो देखिएको प्रपञ्च संसार, सम्बन्ध रूपी संसार, हाम्रा अनेक हाम्रा बुवा बराजुहरूदेखि लिएर आजसम्मको परम्परामा हामी 3-4 पुस्तालाई धेरैमा जानौँला, त्यहाँदेखि अरूलाई जान्दैनौँ, तर अगाडि पनि पुस्ता हुनुहुन्छ नि। हामीलाई ज्ञान छैन राजन, तर वास्तवमा थिए। यस्तै प्रकारद्वारा संसार पनि बारम्बार घाटो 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 घटिरहेको छ। त्यो घटेको विषय ज्ञान हुँदैन, किनभने यो सबै संसारै मेरो हो भन्दछ। 80 वर्ष पुग्यो, 90 वर्ष हब्बे न कब्बेको समय भयो, न मर्या हो न बाँच्या हो थाहा भएन, सबै मलमूत्रहरू एकै आसनमा हुन थाल्यो, भोजनहरू हुँदैन, शरीरको कुनै रस रङ्गहरू सबै फिक्का भइसक्यो, उडेर गइसक्यो, सयको हाराहारी हुन लागिसक्यो, स्वर्गतिर गए भनेर कथनहरू गाउने गर्दछन्। शरीरलाई रहनका लागि पनि योग्य भएन। यो अस्थि पञ्चरको शरीर अन्तिममा देखिन लाग्यो। हाड र छाला मात्रै शरीरमा छ, कुनै अरू चिजहरू छैन। अब शरीर छुट्ने बेला भइसक्यो, तैपनि संसारिक रूपी माया मेरा छोराछोरी नाति नातिना पनाति खनाति यिनीहरूले खान पाए कि पाएनन्, अहे अरू पनि बाँच्न पाए म यिनीहरूले को हाँसो हेर्ने थिएँ, यिनीहरूले कमाएको खाने थिए भन्ने भावना पैदा भइरहन्छ। अब डोलीमा चढेर मसान घाटतिर प्रस्थान गर्ने बेला भइसक्यो। शरीरलाई संस्कार गरेर आफ्नो आफ्नो भाग्यको गतिलाई लिएर पोको पारेर बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिजोस। योगीहरूले, महामुनिहरूले, भक्तजनहरूले गाउनुभएको छ। राम नामको केसरी ओढ्ने गीता सिरान बनोस्, चन्दन लेपन मुखमा तुलसी जलले कण्ठ बिजो, भगवान जलले कण्ठ बिजो। अब यस्तै गरेर मेरा जति पनि यो शरीरलाई मेरो हो भन्ने जानेका थिए ती जनहरू कोही कोही रुँदै घरैमा बस्दै थिए, पत्नी घरैमा बस्दै रुँदै थिइन्, मेरा स्वामी जानुभयो मर्नुभयो भनेर कराउँदै थिइन्। त्यति माया गरेर पालेका ती मेरा सबै जनहरू अलिअलि रोए जस्तो गरेर नक्कल पार्दै थिए। आफन्त जनहरू वरिपरिका छर छिमेकीहरू आएर लगेर मसान घाटसम्म लगेर चितामा राखेर जलाइदिए, एकदम अङ्गराख बनाइदिए। अब त्यो जीव तत्त्व सर्वदा मोक्षका लागि कर्म गरेको भए त मोक्षमय बनो, नगरेको भए त फेरि बद्ध अनेक शरीरहरू फेरि पुनश्च धारण गर्दछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इति संसारे खलु दुस्तारे कृपया पारे पाही मुरारे भनेर शङ्कराचार्य महाप्रभुले हामीलाई श्रवण गराउनु भएको छ। योगी महापुरुषहरूले बारम्बार गान गरेर हाम्रा मोह अन्जनले ढाकिएका जनहरूका लागि ज्ञान प्रशस्त गरिरहनु भएको हुन्छ। तर मायाको घुम्टो ओढेका जीवहरूले त्यो योगीहरूको, महात्माहरूको, भगवानका मङ्गल्यमय रससुधाहरूको वास्ता गर्दैन। त्यो बटुवाले यस समयमा विचार गर्दछ, शरीर छुटेर गइसक्यो, अब आफ्नो सुख वा दुःख गरिएका कामहरू मात्रै आफूले भोग गर्न पाइन्छ। अन्तरिक्ष महाप्रभुले आज्ञा हुन्छ, त्यो कर्म जस्तो गरेको छ अघि शरीर हुँदाखेरि जन्मिएदेखि शरीर समाप्त मसान घाटमा गएर चितामा जल्दासम्म जस्ता पुण्य कर्म गरेका छन् त्यही कर्मको पोको बोकेर सुख वा दुःख आफ भोग्नु पर्दछ। जन्म मृत्युको स्वभाव प्राप्त हुनुपर्दछ राजन। त्यसो हुनाले सुख पनि आफैले भोग्नुपर्ने हो, दुःख पनि आफैले भोग्नु पर्दछ। आज सुख मिलिरहेको छ के कारणले भन्दा राजन पहिले गरिएका पुण्य कर्मले आज राजा हुनुभएको छ। तर पुण्य कर्मको प्रभावले गर्दाखेरि आज हजुरलाई यो राज्यमा बसेर पनि भगवानको स्मरण गर्न मन लागेको छ। राजा भए होस् वा रङ्क होस्, राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो छानेर खाँदैन त्यो। अस्थि जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। अस्थि जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। भगवानले आफ्ना कर्मचारी पनि त्यस्तै राखिदिनु भएको छ। कालका महान काल नै भगवान नारायण परमात्मा हुनुहुन्छ। यमराजका यमराज पनि भगवान नारायण हुनुहुन्छ। भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानां परमां गति। अथवा जस्तो भावनाद्वारा जनले पूजा गर्दछन्, यजन गर्दछन्, त्यो परमात्मा त्यसै रूपमा दर्शनीय बनी बक्सिन्छ। यही त भगवानको भगवानत्व हो। त्यसो हुनाले भगवान सर्व आनन्दमय हुनुहुन्छ राजन। कर्मको गतिद्वारा जीव सुख वा दुःख आफै भोग्दछ। त्यसैले कर्म बारम्बार गर्दै त्यो कर्मको आशा नगरिकन शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले हरिको नाम गान गर्नुपर्दछ। जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसाने इदमेव सारम देहावसाने इदमेव गेहम गोविन्द दामोदर माधवेति। गृहे गृहे गोप वधू कदम्बा सर्वे मिलित्वा समवाप्योगम गोविन्द दामोदर माधवेति। कहाँ बस्नुहुन्छ त्यो भगवान? जहाँ भगवान राज गरी बक्सिन्छ त्यो ठाउँमा सुख आफै हुन्छ। त्यसैले आज्ञा भएको छ, सुखावसानी इदमेव गेहम देहावसानी इदमेव जाप्यम गोविन्द दामोदर माधवेति। श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। राजन, बारम्बार भगवान परमात्माको स्मरण गरिबक्सियोस्। मायाबाट छुटकारा हुने भए मायालाई घृणा गरेर होइन, मायालाई सत्कार गरेर अगाडि बढ्नुहोस्। मायाले भगवानका समसँग बोकेर लिएर जान्छन्। मायाले, यो प्राकृतिक जन्य शरीर रूप मायाले विभूषक लगेर जोडाइदिन्छन्। त्यसो हुनाले भगवानले आज्ञा हुनु भएको छ, माया मेरी अङ्ग कान्ति हुन्, माया मेरी परम प्रिय श्री लक्ष्मी हुन् भन्ने जानेर मायालाई सम्मान गर्नु। शक्ति स्वरूपी आह्लादिका शक्ति भवानी हुनुहुन्छ, आद्याशक्ति राधा रानी हुनुहुन्छ, महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी जनक नन्दिनी वैदेही हुनुहुन्छ भनेर बारम्बार जनहरूले ती मायाको पूजा गर्नुपर्छ, आराधना गर्नुपर्दछ, मङ्गल गाउनु पर्दछ। नभए यिनले टेढा आँखा पारिन् भने, अलिकति विचार भ्रिकुटी मण्डलहरू हल्लिन थाले भने जगतको जीवको उल्टो दशा हुने गर्दछ। यसरी मम माया दुष्कर्म भन्न भगवानले आज्ञा भएको छ। मेरो मायाको गतिलाई पार गर्नका लागि केवल बारम्बार मायापतिको भजन गर्नुपर्दछ। अनि मायाले छोडिदिन्छ, मायाले बाटो प्रशस्त गरिदिन्छन्। यो संसारमा रहेर पनि फेरि केही फरक पर्दैन, गृहस्थमा रहेर पनि केही फरक पर्दैन, वानप्रस्थमा रहेर पनि केही फरक पर्दैन। चाहे पहाडका टप्पुमा बस, चाहे गुहामा गएर बस, चाहे कुनै पनि तीर्थाटनमा गएर बस, चाहे घरका झुपडीमा बस, चाहे महलमा बस, चाहे सुख भोग चाहे दुःख भोग, त कोही परवाह छैन। किन? आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मनस्तस्य एनात्मै आत्मना जितः। यो भगवान परमात्मामा नै सबै वस्तुहरू शरणागति हुनका साथमा यो शरीर पिण्डी अब जहाँ राखे पनि भयो, त्यहाँ जहाँ बस्छ त्यहीँ सिद्ध भइहाल्दछ। गृहस्थ भनेको भवबन्धनको ठाउँ, गृह यो शरीरलाई नजानेको खण्डमा संसारमा अनेक प्रकारका दुःख आइपर्दछ। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भन्दा आफैले आफैलाई नजान्नाले दुःख पाइयो, आफैले आफैलाई नबुझ्नाले दुःख पाइयो। मैत्रेय महामुनिले आज्ञा हो, आफैले आफैलाई बुझ्नका साथमा, चिन्नका साथमा म को हुँ, कहाँबाट आएँ, के गर्नु छ, मेरो कर्तव्य के हो भनेर बोधन गर्नका साथमा त्यो जीव मोक्ष ज्ञानी भइहाल्दछ, मुमुक्षु पुरुष भइहाल्दछ। फेरि कुनै पनि स्थान विशेषको जरुरत रहँदैन, ऊ सर्वोपरि एक रस भएर परमात्माको सन्निहितो हरि प्रभुको सन्निधिमा प्राप्त हुन्छ। मायाले पनि चम्मर हाँक्न थाल्दछ। माया नराम्री होइन। त्यसैले घर घरमा भगवानले माया राखिदिनु भएको छ। विवाह गरेपछि माया सँगै आउनुहुन्छ, अनि मायालाई रिस उठ्यो भने घर सबै भाँडा बैलो भएर अन्तै लुगा बोकेर जानुहुन्छ। घर पनि बिग्रियो, सबै चिजहरू बिग्रियो, भताभुङ्ग भयो। माया खुसी हुनुभयो, लक्ष्मी खुसी हुनुभयो भने त्यो घर हरिलो भरिलो राम्रो सुन्दर भएर आउँछ। त्यसो हुनाले घरको व्यवहार पनि सर्वदा राम्रो हुनाले मायाको सत्सम्मान गर्नु अनि सर्वदा सत्य आनन्दमय भगवान परमात्माको शरण स्वीकार गर्नु भनेर भगवानले आज्ञा भएको छ। घर घरका माया भन्ने अर्थले भगवानले आज्ञा भएको छ। असाध्यै सबै थोक दिने दात्री गृहवधू हुनुहुन्छ, हाम्री आमा हुनुहुन्छ, धरणी हुनुहुन्छ, पृथ्वी हुनुहुन्छ, प्रकृति हुनुहुन्छ। उनलाई नै अपहेलना गरेर सिद्धि कसरी मिल्छ र? त्यसो हुनाले घर घरलाई सुन्दर पार्नु छ, मन्दिर बनाउनु छ, राम्रो बनाउनु छ भने मायापति भगवानको भजन गर्नुपर्दछ, मायालाई सर्वदा नमस्कार गर्नुपर्दछ। अनि घरमा झगडा कोलाहल हुँदैन। कोलाहल हुन लाग्यो भने शान्ति हुनु, चुप्प लाग्ने एकछिन, अनि फेरि सुन्दर संसारको निर्माण गर्दै भगवान परमात्माको शरणमा पुग्न सकिन्छ, शरण प्राप्त गर्न सकिन्छ भनेर भगवानले आज्ञा भएको छ। मम माया बडो दुष्कर छ, मेरो माया बडो डरलाग्दो छ, जान्यौ भने तिमीलाई काँधमा बोकेर म भगवान परमात्माकामा पुर्याउन आउँछिन्, जानेन भने यिनले उँधोतिर भुइँ मुनि लगेर गाडिदिन्छ। यी माया त अचम्मकी छन्। यसैले मायालाई देखेपछि जय होस् माया भनेर मनमनले भन्ने नि, बाहिर बिस्तारै भन्ने, आफ्नो व्यवहारलाई परिवर्तन गरिदिने, अनि घर सुन्दर हुन्छ, कुटी सुन्दर हुन्छ, सारा स्थानहरू विजयी हुन्छन्। हामीले रोपेका मायाले भरिएका वृक्षहरूलाई हामीले माया गरेपछि फल दिन्छन्, दाउरा दिन्छन्, अनेक प्रकारका फलहरू दिन्छन्। यस्तै प्रकारका सारा सुख समृद्धत्वहरू प्रदान गर्दछन्। यस्तै गरेर घरमा भएकी मायाले पनि सारा सन्तान वृद्धि वंशवृद्धिहरू गरेर हाम्रो जगतमा नाम निशान राखिदिन्छन्। यसैले यिनलाई मायालाई पनि सँगै लिएर हरिको भजन गराउनु पर्दछ, न कि हरामको भजन। हरामको भजन गरेको खण्डमा राजन दुःख हुन्छ, तर हरिको भजन गरेको खण्डमा मायाले सर्वदा सत्कार गर्दछिन्, मायाले पनि साथ दिँदैछिन्। यस्ता मायाबाट छुटकारा प्राप्त गर्नका लागि सर्वदा भगवानका श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर यी नवधा भक्तिद्वारा प्रभुको भजन गर्नु, स्मरण गर्नु, वन्दन गर्नुपर्दछ भनेर आशीर्वचन विदेह राजालाई अन्तरिक्ष योगेश्वरले दिनुभयो। राजा बडो खुसी भएर भगवान यो मायाबाट सर्लक्क पार हुनका लागि अब के के मन्त्रहरू जप्नु पर्दछ, कसरी अगाडि बढ्न सकिन्छ भनेर आज्ञा भएको छ। प्रबुद्ध नाम गरेका योगेश्वरले यसको शङ्का निरूपण गर्दै हुनुहुन्छ, अमृतको वर्षा गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्णदेव भगवान की जय, सीताराम भगवान की जय, नवयोगेश्वर संवाद की जय, जय जय श्री राधे।